प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो परिवारलाई कतिको समय देलान् र अनि उनीहरूका परिवार सदस्यहरू कसले के गर्लान् र दिनरात नेता कार्यकर्तासँग भेटघाट कार्यक्रममा व्यस्त दैनिकी नेताहरूका दिनचर्या हुन्। उनीहरूको सफलता र असफलतामा श्रीमतीको पनि योगदान हुन्छ। खासमा कुन नेताका श्रीमती कहाँ के गरिरहेका छन् त?
प्रधानमन्त्री केपी ओली र राधिका शाक्य।
नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका गृहिणी हुन्। राष्ट्र बैंककी पूर्व कर्मचारी उनी पछिल्ला 8 वर्षदेखि पूर्ण रूपमा गृहिणीको भूमिकामा छिन्। ओली बिरामी रहेका कारण पनि उनको स्वास्थ्यको ख्याल गर्नेदेखि घरमा आएका पाहुनाको स्वागत गर्नमै उनको दिन बित्छ। बिरामी श्रीमान ओलीलाई समयमा औषधि, खाजा खाना खुवाउने, पानीको मात्रा मिलाएर खान दिने तथा सकभर मानिसहरूसँग कम भेटघाट र कम बोलुन् भन्नेमा उनको ध्यान हुन्छ। तर उनको त्यो चाहना सम्भव हुने देखिँदैन। प्रधानमन्त्री समेत रहेका कारण प्रधानमन्त्री दिनको झन्डै 16 घण्टा कुनै न कुनै रूपमा व्यस्त देखिएका हुन्छन्।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहाल।
पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल बिरामी छिन्। उनी तत्कालीन माओवादी केन्द्रमा केन्द्रीय सल्लाहकार पनि थिइन्। प्रचण्डको सफलतामा उनै पत्नी सीताको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। सीता बेला बेलामा पार्टी कामकै सिलसिलामा श्रीमान प्रचण्डसँगै पहिला सँगसँगै पनि हुन्थिन्, तर पछिल्लो समय अस्वास्थ्य भएपछि उनले पार्टी काममा श्रीमानलाई सहयोग पुर्याउन सकिरहेकी छैनन्। स्वास्थ्य रहँदासम्म सीता घरकी असल गृहिणी पनि थिइन्। आफैले काम गर्न सकेको बेला उनी आफै तरकारी बारीमा रमाउने, आफै खाना बनाउने र श्रीमानको स्वास्थ्यमा पनि निकै ख्याल गर्ने गर्थिन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आरजु राणा।
पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा राजनीतिमै छिन्। देउवाको निवास बुढा नीलकण्ठमा अहिले सप्ताह महापुराण कार्यक्रम चलिरहेको छ। घरमा चलेको सप्ताह कार्यक्रममा पनि देउवाले समय दिन भ्याइरहेका छैनन्, तर पत्नी आरजुले भने पुरै समय दिइरहेकी छिन्। राणा राजनीतिक र सामाजिक कार्यमा सक्रिय छिन्, तर उनी बिहान घरबाट निस्किन् भने बेलुकी मात्र घर फर्किन्छिन्। मानिसहरूसँग भेट गर्ने, विभिन्न कार्यक्रममा जाने, कार्यक्रमका योजना बनाउनेमा राणाको बढी समय बितिरहेको हुन्छ। घरायसी काम भने उनी गर्दिनन्। घरमा काम गर्न राखिएका सहयोगीले नै देउवाको घर चलिरहेको छ।
पूर्व प्रधानमन्त्री माधव नेपाल र गायत्री नेपाल।
पूर्व प्रधानमन्त्री माधव नेपाल नेकपाका वरिष्ठ नेता पनि हुन्। उनकी पत्नी गायत्री राष्ट्रिय वाणिज्य बैंकको 10औं तहकी कर्मचारी हुन्। बिदाको दिन बाहेक उनी सधैँ कार्यालय जान्छिन्। नेपाल प्रधानमन्त्री हुँदा भने उनले काज मिलाएर कार्यालय जानु नपर्ने बनाएकी थिइन्। अहिले गायत्रीले घर र कार्यालय दुवै काम सम्हालिरहेकी छिन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल र रवि लक्ष्मी चित्रकार।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेकपाका वरिष्ठ नेता पनि हुन्। उनकी पत्नी रवि लक्ष्मी चित्रकार प्राध्यापक हुन्। उनी अमृत साइन्स क्याम्पसमा पढाउँछिन्। त्यसबाहेक उनको दिन घरमै बित्छ। खाना बनाउने, घर रेखदेख, आफन्तसँग भेटघाट लगायतका काममा उनी व्यस्त हुन्छिन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र हिसिला यामी।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष छन्। सांसद समेत रहेका उनकी पत्नी हिसिला यमी पनि सक्रिय राजनीतिमा छिन्। राजनीतिमा सक्रिय रहेकाले हिसिलाको अधिकांश समय राजनीतिक कार्यक्रममै बित्ने गरेको छ। उनी पार्टीको केन्द्रीय उपाध्यक्ष पनि छिन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र सविता पौडेल।
काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलकी पत्नी सविता पूर्ण रूपमा गृहिणी हुन्। उनी घरमै बसेर नातिहरूको हेरचाह गर्ने, घरमा रहेका सहयोगीलाई खाना बनाउन सहयोग गर्ने गर्दछिन्। घरका सहयोगीलाई अराई पराई गर्ने, घरमा आउने फोन उठाउने र घरमा आउनेहरूसँग भेटघाट गर्ने, चिया नास्ता गराउनेमा दिन बिताउँछिन् उनी।
नेकपा क्रान्तिकारी माओवादी महासचिव मोहन वैद्य र सुषमा वैद्य।
नेकपा क्रान्तिकारी माओवादी महासचिव मोहन वैद्यकी पत्नी सुषमा गृहिणी हुन्। गत वर्ष उनले एसईई परीक्षा दिएकी थिइन्। वैद्य बिरामी समेत रहेकाले बिरामी श्रीमानको स्वास्थ्य र राजनीतिमा सुषमाले साथ दिँदै आइरहेकी छिन्।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे र शोभा प्रधान।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्छेकी श्रीमती शोभा प्रधान शिक्षिका हुन्। भक्तपुरकै बागेश्वरी उच्च माध्यमिक विद्यालयमा उनी पढाउँछिन्। उनले बिहान बेलुका घरको काम गर्ने र दिउँसो स्कुल पढाउने गर्दछिन्।